दिनभरिका महत्त्वपूर्ण खबरहरू अब एकै ठाउँमा सुन्न अनि हेर्नका लागि हाम्रो च्यानल टाइम्स नेपाललाई सब्स्क्राइब गर्नुहोस्, साथै नजिकको बेल आइकनलाई क्लिक गर्नुहोस्। पल पलको सत्य सूचना तपाई हाम्रो अधिकार। विश्वसनीय खबरको लागि एक मात्र YouTube channel Times Nepal. News at Times Nepal, एकैसाथ दिनभरिका खबरका लागि।
श्रावण शुक्ल पूर्णिमाका दिन आज बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल र पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षाको धागो बाँधेका छन्। आज पशुपतिमा पनि बिहानैबाट रक्षाको डोरी बाँध्नेको घुइँचो लागेको छ। आजकै दिन दिदी बहिनीले दाजुभाइको दायाँपट्टिको हातमा रक्षाको धागो बाँधेर आफ्नो नाता सम्बन्धलाई अझ अटल राख्ने गर्दछन्। यो रक्षाबन्धनले दाजुभाइको सदैव रक्षा गर्नेछ। यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध गाढा हुन्छ भन्ने मान्यता रहेको छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले दाहिने नाडीमा बाँधिदिने गर्दछन्। आजकै दिन ताकाधारीले आफ्नो जनै फेर्छन्। यसका लागि अघिल्लो दिनदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखो नितो गरी बस्ने चलन छ। यसरी व्रत बसेका तागाधारीले आज बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दौतिन लगाएर स्नान गर्दछन्। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर, त्यस्तै गरी बागमती नदीको किनार र विभिन्न मठ मन्दिरमा भक्तजनहरूको भिड लागेको देखिन्छ।
न्युज एट टाइम्स नेपाल, एकैसाथ दिनभरिका खबरका लागि।
वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधनमा प्रधानमन्त्री लगायत नेताहरूले दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले ट्विट मार्फत वरिष्ठ साधना प्राच्य साहित्य दर्शनका ज्ञाता मदनमणि दीक्षितको निधनको खबरले मर्माहत भएको उल्लेख गर्नुहुँदै नेपाली वाङ्मय क्षेत्रले उहाँको योगदानलाई सदा स्मरण गर्ने बताउनु भएको छ। त्यस्तै नेपाल सरकारका सञ्चार तथा सूचना मन्त्री एवं सरकारका प्रवक्ता गोकुल प्रसाद बाँसकोटाले पनि साहित्यकार दीक्षितको निधनप्रति ट्विट गर्दै उहाँको योगदानको सदैव स्मरण हुने बताउनु भएको छ। राप्रपा अध्यक्ष कमल थापाले पनि ट्विट मार्फत दीक्षित एक इमान्दार, राष्ट्रभक्त र स्वाभिमानी पत्रकार भएको र नेपाली वाङ्मयको श्रीवृद्धिमा स्वर्गीय दीक्षितको ठूलो योगदान रहेको बताउनु भएको छ। त्यस्तै भारतका लागि नेपाली राजदूत नीलम्बर आचार्यले पनि दीक्षितको निधनमा दुःख व्यक्त गर्नुभएको छ। यसैबीच नेपाल सरकारले वरिष्ठ साहित्यकार तथा पत्रकार मदनमणि दीक्षितको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको छ। दीक्षितप्रति श्रद्धाञ्जली दिन हिमाल अस्पताल पुग्नुभएका नेपाल सरकारका पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले राष्ट्रिय सम्मानका साथ दीक्षितको अन्त्येष्टि गर्ने जानकारी गराउनु भएको हो। साहित्यकार तथा पत्रकार दीक्षितको आजै निधन भएको हो। उहाँ 97 वर्षको हुनुहुन्थ्यो।
न्युज एट टाइम्स नेपाल, एकैसाथ दिनभरिका खबरका लागि।
कालीकोटमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई लक्षित गरी प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव समूहका कार्यकर्ताले बम विस्फोट गराएका छन्। मुख्यमन्त्री शाही बिहिबार बिहान 10 बजे गृहस्थान कोटिला गाउँबाट राजकोटको एक कार्यक्रमको उद्घाटन गर्न हिँड्नु भएको थियो। सोही समयमा मुख्यमन्त्री शाही र कर्णाली प्रदेश सदस्य कर्मराज शाहीलाई लक्षित गरी दुईवटा बम विस्फोट भएको थियो। बम विस्फोट गरेको स्थान राजकोट कृषि जेटिए कलेजबाट 300 मिटरको दूरीमा पर्दछ। कर्णाली प्रदेशमा विप्लव समूहका कार्यकर्ताले मुख्यमन्त्री शाहीलाई निशाना बनाएर दैनिक जसो विस्फोटको घटना गराउने गरेको जनाइएको छ। हिजो मात्र पनि मुख्यमन्त्री शाहीलाई लक्षित गरी दुईवटा बम विस्फोट गराइएको थियो।
न्युज एट टाइम्स नेपाल, एकैसाथ दिनभरिका खबरका लागि।
नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा केन्द्रीय अनुशासन समितिको हालसम्मको कार्य प्रगति प्रतिवेदन प्रस्तुत गरिएको छ। कांग्रेस केन्द्रीय समितिको बुधबार बसेको बैठकमा केन्द्रीय अनुशासन समितिका संयोजक भीष्मराज आङदाबेले सो प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। बैठकले तनहुमा वैकुण्ठनाथ नेउपाने सभापति र जित प्रकाश आले कार्यवाहक सभापति रहनुभएको जिल्ला कार्य समिति र सो माताहतका कार्य समिति मात्र कांग्रेसको आधिकारिक र वैधानिक कार्यसमिति रहेको स्पष्ट पारेको छ। उक्त कार्यसमिति बाहेक काङ्ग्रेस पार्टीका नाममा पार्टीका कुनै सदस्यले कुनै तहको कार्यसमिति गठन गर्न नै नसक्ने भएकोले तनहुँमा यदि त्यस्तो अनाधिकृत र अवैधानिक कार्य पार्टीको कुनै सदस्यले गरेको वा कार्यालय खोलेको भए त्यस्तो कार्य पार्टी अनुशासनको गम्भीर उल्लङ्घन र दण्डनीय कार्य हुने बैठकले निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको सभापतित्वमा बसेको बैठकमा बुधबार महामन्त्री पूर्णबहादुर खड्का, केन्द्रीय सदस्य भीष्मराज आङदाबे, कमला पन्त र रमेश लेखकले आफ्नो विचार व्यक्त गर्नुभएको थियो।
न्युज एट टाइम्स नेपाल, एकैसाथ दिनभरिका खबरका लागि।
सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंकले गएको आर्थिक वर्षमा 5 अर्ब 32 करोड रुपियाँ नाफा कमाएको छ। बैंकले अघिल्लो वर्षको तुलनामा 46% नाफा बढाएको हो। बैंकले ऋण प्रवाहमा आउने ब्याजबाट 10 अर्ब 22 करोडको कमाई गरेको छ। साथै निक्षेप र कर्जा पनि उत्तिकै बढाएको छ। बैंकको चुक्ता पुँजी 1 अर्ब छ।
न्युज एट टाइम्स नेपाल, एकैसाथ दिनभरिका खबरका लागि।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आर्टिकल 370 र 35 एलाई प्रभावहीन बनाएर सरकारले सरदार पटेलको सपना साकार पार्ने बाटो लिएको बताउनु भएको छ। भारतमा लौहा पुरुषको नामले चिनिने पटेल भारतका पूर्व गृहमन्त्री पनि हुनुहुन्छ। भारत स्वतन्त्रता सङ्ग्राममा सरदार पटेलको भूमिका उल्लेखनीय रहेको बताइन्छ। भारतको 73औं स्वतन्त्रता दिवसको अवसरमा लाल किल्लामा आयोजित कार्यक्रममा झण्डा फहराएपछि प्रधानमन्त्री मोदीले करिब 1.5 घण्टा लामो भाषण गर्नुभएको थियो। सो भाषणमा मोदीले जम्मू कश्मीरलाई विशेष राज्यको दर्जा दिने संविधानको धारा 370 हटाएको विषयमा केन्द्रित रहेर अभिव्यक्ति दिनुभएको थियो। 70 वर्षदेखि जम्मू कश्मीरमा आतंकवाद, अलगवाद, परिवारवाद र भ्रष्टाचारलाई मजबुत बनाउने काम मात्र भएको भारतीय प्रधानमन्त्री मोदीको दावी छ। आज देशमा हरेक नागरिकले वान नेसन वान कन्स्टिट्युसन भनेको उल्लेख गर्दै उहाँले आर्टिकल 370 को वकालत गर्नेहरूलाई यो धारा यति धेरै महत्त्वपूर्ण हो भने किन भारी बहुमत आउँदा पनि स्थायी नगरेको भन्दै प्रतिप्रश्न गर्नुभयो। उहाँले भारतको विकास यात्रामा जम्मू कश्मीरले ठूलो योगदान गर्न सक्ने भन्दै जम्मू कश्मीर र लद्दाखका नागरिकको सपना पूरा गर्ने दायित्वप्रति आफू प्रतिबद्ध रहेको बताउनुभयो।
न्युज एट टाइम्स नेपाल, एकैसाथ दिनभरिका खबरका लागि।
भारतले उसको संविधानको धारा 370 हटाउँदै कश्मीरको विशेष अधिकार खारेज गरेको विषयमा सुरक्षा परिषदमा छलफल हुनुपर्ने चीनले जनाएको छ। केही दिनअघि पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशीले न्युयोर्क स्थित सुरक्षा परिषद मुख्यालयलाई पत्र पठाउनु भएको थियो। भारत प्रशासित जम्मू कश्मीर मुस्लिम बाहुल्य क्षेत्र भएको र पछिल्लो भारतीय कदम त्यहाँका मुस्लिमलाई विस्थापित गर्ने योजनाका रूपमा पाकिस्तानले हेरेको बताएको छ। पाकिस्तानले भारत विरुद्ध विश्वले आवाज उठाउनु पर्ने बताएको छ। राष्ट्रसङ्घमा पत्र प्राप्त भए पनि यो विषयमा अहिलेसम्म कुनै छलफल भने भएको छैन। यसबीच चीनले अनौपचारिक परामर्श हुनुपर्ने माग गरेको हो।
न्युज एट टाइम्स नेपाल, एकैसाथ दिनभरिका खबरका लागि।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनका राष्ट्रपति सी जिनपिङले चाहेमा हङकङको मामला समाधान गर्न सक्ने बताउनु भएको छ। ट्रम्पले ट्विट गर्दै चीनका राष्ट्रपतिलाई आफूले धेरै नजिकबाट राम्रोसँग जानेको पनि बताउनु भएको छ। उहाँ एक महान नेता भएको र जनताको सम्मान पनि रहेको जनाउँदै उहाँ टफ बिजनेस सहितको असल मान्छे भएको बताउनु भएको छ। हङकङको समस्या सी जिनपिङले चाँडो र मानवीय हिसाबले समाधान गर्न चाहेमा त्यसो गर्न सक्ने कुरामा मलाई कुनै शङ्का छैन, उहाँले ट्विट मार्फत भन्नुभएको छ। स्मरण रहोस्, 11औं सातादेखि हङकङमा प्रदर्शन जारी छ। हिजो मात्र चिनिया जनमुक्ति सेना दलबलसहित हङकङ झरेको छ। हङकङको प्रदर्शन दबाउन चीन सरकारले सेनाको ठूलो दलबल हङकङ झारेको बताइएको छ।
न्युज एट टाइम्स नेपाल, एकैसाथ दिनभरिका खबरका लागि।
वेस्ट इन्डिज विरुद्ध भारतले एक दिवसीय सिरिजमा लगातार तेस्रो खेलमा जित निकाल्दै सिरिज कब्जा गरेको छ। पहिलो खेल वर्षाले प्रभावित हुँदा रिजल्ट विहीन बनेको थियो भने त्यसपछिका दुई खेलमा भारतले लगातार जित निकाल्न सफल भएको हो। अन्तिम तथा तेस्रो एक दिवसीय खेलमा भारतले वेस्ट इन्डिजलाई 6 विकेटले पराजित गर्दै सिरिज 2-0 ले जितेको हो। भारतले वेस्ट इन्डिजमा लगातार चौथो सिरिज जितेको छ। वेस्ट इन्डिजले पहिलो ब्याटिङ गर्दै 35औं ओभरमा 7 विकेट गुमाएर 240 रन बनाएको थियो। ओपनर क्रिस गेलले सर्वाधिक 72 रन बनाएको पारीमा ओपनर इभिन लुइसले 43 रन बनाएका थिए। यी दुईले पहिलो विकेटका लागि 115 रनको साझेदारी गरेका थिए। भारतका खलिल अहमदले सर्वाधिक 3 विकेट लिएका थिए। वर्षाले प्रभावित बनाएको खेलमा डकवर्थ लुइस प्रणालीका आधारमा भारतले 255 रनको लक्ष्य प्राप्त गरेको थियो। वर्षाका कारण 35 ओभरमा झारिएको खेलमा भारतले 32.3 ओभरमा 4 विकेट गुमाएर 256 रन बनाएको थियो। कप्तान विराट कोहलीले लगातार तेस्रो खेलमा शतक प्रहार गरे। उनले करियरको 43औं शतक प्रहार गरेका थिए।
न्युज एट टाइम्स नेपाल, एकैसाथ दिनभरिका खबरका लागि।
ताप्लेजुङ सदरमुकाम फुङलिङमा आज बिहिबारदेखि चौथो पाथिभारा गोल्ड कप सुरु हुँदैछ। पूर्वमा बहुप्रतीक्षित मानिने पाथिभारा गोल्ड कप प्रतियोगिताका लागि सम्पूर्ण तयारी भएको आयोजक लाखे जात्रा खेल सञ्चालन समितिले जनाएको छ। प्रतियोगिताका लागि खेल मैदानमा प्याराफिट निर्माण लगायतका कार्य पूरा भएका छन्। प्रतियोगिताको आज 1 बजे उद्घाटन गरिने आयोजक अध्यक्ष नारायण थापाले जानकारी गराउनुभयो। सदरमुकाम फुङलिङ स्थित भानुजन माविको खेल मैदानमा हुने प्रतियोगितामा 10 टिमको सहभागिता रहनेछ। पहिलो खेलमा पोमो केछाङ ताप्लेझुङ र रेड हर्स क्लब इलामबीच प्रतिस्पर्धा हुनेछ। उक्त खेल दिउँसो 2 बजेदेखि सुरु हुने आयोजकले जनाएको छ। प्रतियोगिता भदौ 6 गते सम्पन्न हुनेछ। पाथिभाराको प्रचार प्रसार गर्दै जिल्लाको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले उक्त प्रतियोगिताको आयोजना गरिँदै आएको छ।